जिग्री बले र कक्रोज यो तीनजनाको केटी खोज्नुपर्ने एकदमै हामी त्यसमा थियौँ, तनाव भइरहेको थियो होइन। अब जिग्रीलाई पनि भनेको भने गर्ने एक किसिमले त हामीले टर्चर दिएको थियौँ यो तीनजनालाई, अनि गरेपछि तिनैजनाले सँगै गर्ने भन्ने पनि कुरा थियो होइन। अब अर्जुनको कुरो भने अर्जुनको धेरै पहिले नै बिहे भइसक्यो हो होइन, पाँडेको चाहिँ। अनि ठिक छ, बलेले आफ्नो हिसाबले नै अगाडि बढायो बिहेको कुरामा। अहिले चाहिँ म एउटा दाइ हो, उनीहरूको दाइ एउटा गार्जेन जस्तो पनि छु। त्यसले गर्दाखेरि अब जिग्रीको पनि बिहे गर्ने गर्ने भन्ने कुरामा छौँ हामी, र उ त्यो कुरामा रेडी पनि छ, रेडी पनि छ।
खोजिसक्नुभयो? खोजिसक्नुभयो?
छैन, यो खोज्ने क्रम जारी छ, खोज्ने।
कसो जिग्री दाइको बिहे भयो भने यही इन्डस्ट्रीको हुने सम्भावना कतिको
यो चाहिँ म भन्न सक्दिनँ, यो चाहिँ गाह्रो
हो?
तपाईँहरूले खोज्दाखेरि यही इन्डस्ट्री खोज्नुहुन्छ कि बाहिर खोज्नुहुन्छ?
छ। यो होइन, त्यो होइन, केही छैन। जस्तै यही इन्डस्ट्रीको पनि कोही ठ्याक्क उसलाई सुट हुने, उसँग ट्युनिङ मिल्ने हुन्छ नि त, मिल्नु पनि पऱ्यो नि त। फेरि राम्री मात्रै भएर पनि होइन, जिग्रीसँग मिल्ने खालको त त्यो हो हो, किनभने मिल्नु पनि पऱ्यो क्या।
किनकि जिग्रीको दादा भाउजू त यही इन्डस्ट्रीको हुनुहुन्छ।
अनि त्यो चाहिँ इन्डस्ट्रीको पनि हुनसक्छ होइन, र बाहिरको पनि हुनसक्छ क्या। त्यसमा चाहिँ ठ्याक्कै यो भन्न चाहिँ सकिरहेको छैन अहिले।
जस्तो हामी बजारमा चाहिँ के सुन्छौँ भने चाहिँ सकिगोनीको सुटिङ चाहिँ सबै रियल हुन्छ अरे क्या, हान्न पऱ्यो भने पनि झड्याम्मै हान्ने हो अरे, झटारो हान्ने पनि हो अरे होइन। कक्रो दाइले एउटा चाहिँ मलाई के देखाउनु भएको थियो भने तिर हानेको वाला देखाउनु भएको थियो होइन। यो तपाईँ र कक्रो दाइको त यो हानाहानको सिन धेरै भयो ज्वाइँ र जेठानको होइन, यस्तो रियल केही भयो त्यस्तो?
होइन, मर्ने गरी भयो, मर्ने गरी नै भएछ मलाई त। अब जस्तै त्यो मैले उसलाई हिर्काउनु पर्ने थियो, त्यो अब हिर्कायो हुँदैन, ओके भएन भन्छन् होइन, ओके भएन, ए बाबा मुभीमा त हुन्छ त, मुभीमा हुन्छ, त्यो ठ्याक्कै यो एङ्गल गरौँ न, होइन यो एङ्गल भए पनि दाइ रियलले हान्नु, यसले फिलै गर्दैन, फेरि यो लड्दैन भनेर मलाई रियल हान्न लाएर उसलाई लडाएकै हो मैले। त्यसपछि उसलाई पनि रिस उठ्छ होइन। अर्कोचोटि मैले पनि अब जेठानलाई जानेको छु भन्ने हिसाबले उसले पनि मलाई त्यो हिर्काएको एकदम रियालिटी नै हो, त्यो ड्याम ड्याम हिर्काएर कहाँ हुत्याइदिएको छ होइन। अनि पछि अनि फेरि अर्कोचोटि फेरि मेरो पऱ्यो, मेरो फेला परेपछि त्यसपछि अनि गएर अब दादालाई अलिक बिस्तारै हान्नुपर्ने रहेछ, नभए फेरि इन रिटर्न अर्को पाइने रहेछ भन्ने खालको नि भएको छ। अनि त्यहाँ धेरै जसो एकदमै होइन, जस्तै अब चक्कुले हान्नुपर्ने सिन त रियल हानेर भएन होइन, तर हात भाइ होइन, के अरे विदाउट वेपन्स चाहिँ होइन, हतियार बिना चाहिँ हामीले गरेको त्यो झापड सापड हानेको, ठेलेको ओरेको, त्यो कुटेको चाहिँ त्यो रियल नै हो। त्यो पहिलेदेखि नै त्यसरी नै खिच्ने गरेको थियो अरे। त्यसलाई मैले त्यो तोड्न पनि चाहेन, ल ठिक छ खिचन त भने म त अलिकति बलियो नै छु नि त, मेरो त अब ब्याकग्राउन्ड पनि मार्सल आर्टबाट आएको, जिम्नास्टिकबाट आएको हुनाले म त बलियो नै छु, मेरो चाहिँ तिमीहरूले धान्छ कि धान्दैनौ भन्ने खालको पनि हुन्थ्यो होइन। अनि कहाँ बेला बेला त त्यो हिर्काउने क्रममा त एक किसिमको मनमुटावै हुन्छ नि एकछिन त। सुटिङ सक्यो, छ छ छ एक दुई दिनसम्म नबोलेको पनि छ।
नबोलेको पनि छ दाइ।
अनि पछि फेरि गएर अनि सबैजना फेरि टिम बस्छौँ।
दाइ मालिस गर्नु परेको अथवा हस्पिटलै लानु परेको त्यस्तो सिचुएसन चाहिँ आएन।
होइन, हस्पिटल लानु परेको चाहिँ छैन, मालिस गर्नु परेको चाहिँ छ। अनि एकले अर्कालाई तेलले मालिस गरेको पनि छ, त्यो आयुर्वेदिक क्रिमले मालिस गरेको पनि घटनाहरू छन् होइन। त्यो चिजहरू मैले गरिदिएको छु होइन, मैले गरिदिएको छु कि त्यो आयुर्वेदिक अलिकति ज्ञान भएको हुनाले त्यो चिज मैले पनि गर्नु परेको छ क्या। अब त्यो हुन्छ, तर त्यो के को लागि भने छैन, त्यो आउँदैन।
त्यो मसाजको पैसा चाहिँ छुट्टै आउँदैन होइन?
यो सबै गरेको भनेको सबै दर्शकहरूको लागि हो, दर्शकहरूलाई हँसाउन, इन्टरटेन गर्नको लागि हो। अनि त्यसको लागि चाहिँ हामी कुनै हदसम्म पनि जान्छौँ, तर अब ज्यान नै मार्ने गरी चाहिँ होइन।